सायद मैले लाइफमा यस्तो भोग्नु भोगेको छैन र अहिले मलाई हिँड्नलाई पनि करा करा गर्छ, यसो टेके पनि अ हुने, यसो गरे पनि अ हुने, तर यहाँ दुख्ने होइन रहेछ, मुटुमा र दिमागमा चड्काउन लाग्ने क्या।
ए
बब्बा दुख्या ठाउँमा यसरी थिचिदिन्छ आ भएर मलाई त उर्दूमा पसले हो हल्ला मान्छे आएर बाबालाई के किन भयो भन्ने ठानेर आएछ नि पसलमा त हुल होइन। ए चाहिँ एकले अर्कालाई सहमति हुनु पर्यो कि उसले भनेको कुरा उसले मान्नु पर्यो, दुई चारवटा गल्ती छ भने उसले भनेको कुरा उसले मान्नु पर्यो, दुवै पक्षमा चाहिँ मान्नु पर्यो, तब त्यो कुरा राम्रो भएर जान्छ। अब अहिले मुख्य कुरा के छ भने सबै कुरा पैसै चाहिएको छ, चाहे केटा होस् केटी होस् नोटै चाहिएको छ, रिल्याक्स चाहिएको छ, ऐस आराम चाहिएको छ। मेरो लोग्नेले कमाउनु सकेन त के भयो, मेरो लोग्ने मेरो लोग्ने हो, जे भए पनि लोग्नेभन्दा ठुलो मेरो सिउँदोभन्दा ठुलो केही हुँदैन। चाहे मैले लभ गरेर ल्याओस्, मलाई भगाएर ल्याओस्, या म पाँचवटा बच्चाको आमा हुँ मैले भगाएर ल्याएको छ, अथवा दुईवटा बच्चाको आमा होस् भगाएर ल्याएको छ, गन त गयो नि, तर किन गयो त, के कारणले गयो, म कहाँ जाँदैछु भन्ने कुरा त्यो स्त्री जातिले पनि हेर्नु पर्यो, मैले कसलाई ल्याउँदैछु भनेर पुरुषले पनि थाहा पाउनु पर्यो के मेरो यो जीवन ओके हुन्छ, के सक्सेस हुन्छ, नेभर। यदि त्यो हुन सक्दैन भनेदेखि त्यो गर्नु बेकार छ। तर सबैभन्दा ठुलो के छ भने माइन्ड बाक्लो भएको हुनुको कारणले गर्दाखेरि यो भइरहेछ र एकले अर्कामाथि सहमति र सहनशील व्यवहारहरू देखाउँदै गयो भने यस चिजको चाहिँ समाधान होला जस्तो मलाई लाग्छ, नत्र त हुनेवाला छैन।
हामीले
मैले मेरो छोरीको बिहा गरिदिनु पर्यो होइन, यो घर सम्बन्धतिरकोबाट भयो, अथवा म एउटा बिहाइत केटी छु हो, अब मैले थर्ड पर्सनसँग फेरि मेरो यता बुढाले मलाई छोड्यो, अब मेरो जीवन त त्यतिकै हुनु भएन। अब मैले अर्को केटासँग बिहा गर्दाखेरि म केटीले चाहिँ के सोच्नु पर्यो भनेदेखि यो केटासँग जाँदा यसको घर कहाँ हो, यसको स्थिति के छ, यसको परिस्थिति के छ, यो कतिसम्मको क्यापेसिटी छ, यो कस्तो मान्छे हो, यसले चाहिँ भोलि भविष्यमा गएर मलाई यसले के के चिज चाहिँ राम्रो नराम्रो गर्न सक्छ, ल वास्तविक यसले बुझेर गर्नुपर्ने चिजहरू हुन्छन्, यसको समाधान हुन्छ। अब अहिले त के छ भनेदेखि दुई चार पैसा गोजीमा हुन्छ, सबै कुरा त्यसैमा भने जस्तो छ यहाँ होइन। अब बुझ्नेलाई बुझ्नु पर्यो। अब यो कुरा के छ भनेदेखि मानवको जीवन भनेको लोभ छ, त्यस्तै केटाले पनि यो केटी मैले ल्याउँदाखेरि कतिको हुन्छ, यो केटीले के गर्छ, यो केटी कस्तो हो वास्तविक, यसले भविष्यमा गएर मलाई के साथ दिन्छ, के गर्छ गर्दैन होइन, उसले पनि त्यो मध्यनजर राखेर अनि दुईजनाको कन्भिन्स गरेर एक अर्काप्रति बुझेर जाँदाखेरि यो कुराको समाधान राम्रो हुन्छ, नत्र त मान्छे फस्छ, यही लोभले फस्ने। देखिहाल्नुभयो हरेक हरेक समाचारमा हरेक हरेक यसमा देखिराख्नु भएको छ तपाईँले होइन। अब मै एउटा कुरा भनौँ न, विदेशमा बस्या भए अहिले मसँग लाइन लाग्थ्यो, लाइन लाग्थ्यो अहिले मसँग जानलाई। मान्छेले त्यसै बिहा गरेको त हुँदैन, ओहो म विदेश जान पाउँछु, लोभ गर्न मलाई हुन्छ, अब म रमाइलो गर्न पाइन्छु विदेशमा, सम्पत्ति खान पाउँछु भनेर बिहा गर्नु त हो नि मान्छेले। तर धनीको लागि बिहा गर्ने रहेछ। केटाले पनि त्यस्तै, हो म धन सम्पत्ति खान पाउँछु, यो गर्न पाउँछु, योबाट यो पाउँछु, योबाट यो गरेर आशा गरेको, त्यो एउटा आशावाद बिहा हो। चोखो प्रेम यो जो मानवको शरीरबाट पनि एउटा भित्र जुन खेलिरहेको हुन्छ यहाँभित्र, त्यो चाहिँ सच्चा दिल हुनु पर्यो, त्यसमा प्रतीक ज्वाला र ज्योतिमय हुनु पर्यो, त्यो मात्रै त्यो प्रेम सच्चा भएर जान्छ। अनर्थ प्रेमहरू सबै झुटा हुन् र यो कहिले पनि सप्रिँदैन। र राम्रो हुनुको लागि पहिले आफैले विचार गर्नुपर्छ, आफ्नो यो दुईटा दिमागमा के भरिया छ त्यसलाई नराम्रोलाई फालेर राम्रो सोच विचार गर्दै गयो भने सायद यो समस्याको समाधान हुनसक्छ जस्तो मलाई लाग्छ।
बाबाजी, यो मङ्सिर महिनाको समय छ, हामीले बिहेको कुरा पनि गऱ्यौँ होइन। अहिले जो जो बिहे बन्धनमा बाँधिँदै हुनुहुन्छ अथवा यो मङ्सिर महिनामा एक दुई दिन पहिल्यै हप्ता पहिल्यै बाँधिसक्नुभयो होइन, उहाँहरूलाई तपाईँले के भन्नुहुन्छ?
अब उहाँहरूलाई म के भन्नु छ भने अब बिहा बन्धनमा बाँध्नु भएको छ, एकले अर्कालाई बुझ्नुहोस्, एकले अर्काको समस्या बुझ्नुहोस् होइन, र एउटा माया प्रेम गर्नुहोस्। उसले एक वचन भन्यो भने आफूले सहनुहोस्, उसले अर्को एक वचन भन्छ भने सहनुहोस्। त्यही सहमतिमा दुवैजना गयो भने रिस राग झैँ झगडा त हुँदै जान्छ।
तर छुट्टिने काम चाहिँ गर्नु हुँदैन, ताकि एक फेर कुनै स्त्रीले या पुरुषले बिहा गरिसकेपछि दोस्रो स्त्री र पुरुषसँग चाहिँ बिहा गर्नु त्यो चाहिँ व्यर्थ नै हुन्छ। किन त्यो गर्नु पर्यो भने नमजा पनि हुन्छ। र दोस्रो प्रथम त्यस्तो दुःख स्त्री जातिलाई दुःख दियो भने ऊ अर्को घर जान पनि सक्छ, यो 100% छ। अब स्त्री जातिले पनि केटालाई दुःख दिन थाल्यो भने ऊ पनि अर्कोतिर लस्किन सक्छ, यो 100% छ। त्यस कारणले सबैलाई म यो भन्न चाहन्छु भने के चाहन्छु, यस मङ्सिर महिनामा जति पनि बिहा हुनुभएका मिलिजुली चाहिँ जीवनयापन गरौँ, खुसियाली बनाउँ, राम्रो हौँ। फेरि त्यसबाट आफ्ना सन्तान हुन्छ, त्यही क्रम क्रम गर्दै गर्दै हाम्रो इतिहास र यो पौराणिकलाई चाहिँ सधैँ चाहिँ हामीले कायम गरेर सुरक्षा नै गरिराखौँ भन्ने मलाई लाग्छ।
यो त मङ्सिर महिनाको समय भएर हामीले एउटा सन्देशमूलक कुराकानी गऱ्यौँ हजुरसँग होइन, बिहेको कुराहरू यो सन्देशमूलक भयो। र हाम्रो दर्शकहरूले अहिले जति पनि दर्शकहरू छन् उनीहरूले चाहिँ हाम्रो बाबाको चाहिँ इन्टरटेन हेर्न सके छैनौँ भन्ने कुराहरू आएको छ। अब हामीले अलिकति केही कमेडी गरेर देखाउने हो कि हाम्रो दर्शकहरूलाई?
अब अहिले त म कमेडी त दिनु सक्थेँ, तर हिजो अस्ति 3 दिन जति भयो मलाई तपाईँको अब मर्निङ गएको थिएँ म त्यहाँ, अलि मलाई अब सोच विचार पनि अलि ऊ भएको भएको कारण जिउमा स्फूर्ति भएको थियो होइन।
हजुर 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 हजुर
चाहिँ मैले त्यो स्प्यारिङ गर्दै थिएँ एउटा भाइसँग।
हजुर
स्प्यारिङ गर्दा गर्दै भाइले छल दियो, छल दिएपछि मेरो चाहिँ अब तपाईँको यहाँ अहिले यो लाइफ ड्यामेज भएको छ पुरा चाहिँ।
हजुर हजुर ए ए ए ए अँ
अब तपाईँ दिँदा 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 होइन, अब मैले round kick, front kick sparring गर्दा गर्दा तपाईँको मेरो यो भित्तामा गएर ड्याममा लाग्यो कि तपाईँको होइन।
ए ए
एकछिन त भयो, मैले त उसलाई लाग्यो होला भन्न ठानेको त भित्तामा गएर लागेछ।
अँ
हेर्नुहोस्, लाइफ ड्यामेज भएर खुट्टै यत्रो भइरहेछ।
अँ ए ए ए
अब यसको समाधान नभई त के कमेडी नै होला। अब लास्ट कमेडी त यही नै छ मेरो अहिले हाललाई।
हजुर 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 हजुर
अब फर्स्ट अन this होइन, अब एकदम प्रब्लम छ, यति दुख्यो कि यति दुख्यो कि यति दुख्यो कि सायद मैले लाइफमा यस्तो भोग्नु भोगेको छैन। र अहिले मलाई हिँड्नलाई पनि करा करा गर्छ, यसो टेके पनि अ हुने, यसो गरे पनि अ हुने, तर यहाँ दुख्ने होइन रहेछ, मुटुमा र दिमागमा चड्काउनु लाग्ने क्या, बबाल हुने।
ए ए अँ
ओ बाबाजी के हो भन्छ फेरि अर्कोले एउटा, ए यार खुट्टा मड्काउ क्या हो बाबाजी भएर खुट्टा मड्काउने दिन्छ फेरि अर्कोले, अँ यस्तै भयो भन्छु।
अँ
फेरि अर्को आउँछ, ओ बाबाजी के भयो भने खुट्टा मड्क्यो भने बा क्या ठुलो भएछ है, बा डेन्जर सुनेछ बाबा, भाँच्ची होला जानुहोस्, क्र्याक भयो जस्तो छ, हस्पिटल जानुहोस् भन्छ कोही चाहिँ होइन। तनाव तनाव दिने। अब मेरो सोचमा पनि ऊ क्या हो, यिनी त भन्दै रहेछ साला हस्पिटल जानुपर्ने हो क्या, फेरि अब फिल हुने के हो, बाफ्रे ल अब बर्बाद हुने भयो, अब के गर्ने होला जस्तो लाग्ने क्या त, अरूको आवाजले गर्दाखेरि डर लागेर उर्दुङ।
हजुर
अनि त्यहाँ फेरि मेडिकलमा गएँ, के हो भाइ मलाई त लास्टै भयो त यार के हो भनेर भन्दा, ओ बाबाजी भन्छ ऊ पनि, के हो बा कहाँ नि भने भित्तामा लाग्यो बाबु, स्प्यारिङ मिस्टेक भएर भनेर भने।
अँ
अनि भन्दाखेरि उसले लाइडेस लाउनुहोस् ठिक हुन्छ, अनि त्यो भएन भने क्र्याक भए जस्तो छ, यहाँ दुख्छ यहाँ दुख्छ, यहाँ झन् दुखिया ठाउँमा यसरी थिचिदिन्छ भएर मलाई त उर्दू मारेर पसले हो अल्लाह मान्छे आएर बाबालाई के किन भयो भन्न ठानेर आएछ नि पसलमा त हुल होइन, ए के भएर रहन्छ भन्छ एउटा चाहिँ, अर्को चाहिँ के भएर रहन्छ भन्छ। यस्तै चाहिँ यस्तो दिमाग रन्क्यो कि यो एउटा चिजले गर्दाखेरि। र अस्ति यही हिजो बिहानै भनौँ न, धारामा त जानु पऱ्यो मुख धुनलाई, अब मलाई त आज अलि निकै भयो होला जस्तो लाग्यो कि मलाई पनि।
पऱ्यो।
अनि दुई खुड्कुले के उक्ल्याएको थिएँ, एकैचोटि गएर ड्याङ्ग बजारियो के म बजारिँदाखेरि मैले हात टेकिहालेर ठिक भएको थियो, नत्र यो यतातिर लाग्थ्यो होला सायद त्यो भर्याङको चुचोले। यति भइरहेछ कि मलाई अहिले कुरा कस्तो लागिरहेछ भनेदेखि अचम्मै छ क्या। स्पारिङ पनि एउटा अब यो गेममा लागेको भएर मेरो चाहिँ अब एकदम प्रब्लम भइरहेछ कि अहिले चाहिँ। त्यस कारणले धेरै धेरै दुखीमा पनि छु, सुखी पनि छु, अहिले म धेरै खुसी पनि छु। तर नो प्रब्लम, यो दुखीले यहाँको दुखाइ र यहाँको दुखाइ चाहिँ यसले गर्दाखेरि हराएको छ। That is good छ।
A
फुट स्टेप सुज हाल्नु पऱ्यो नि फेरि।
हाम्रो दुखाइ भनेको बाहिरी दुखाइ र भित्री दुखाइमा धेरै फरक छ।
ओहो, भित्री दुखाइ पऱ्यो भने त यो च्वाटै काट्या भन्दा चार खण्ड हुँदो रहेछ बा।
अँ
अब भित्री दुखाइ पऱ्यो भनेदेखि त के हुने, लो बा अब के हुने हो, अब के हुने हो, हुने हो कि त्यो हुने हो कि, अब काटे त लौ ब्यान्डेज लाउला, यहाँ लाउला, टेप लाउला, स्टिच गरौँला, नो प्रब्लम होइन।
अँ
मनको दुःख चाहिँ यार बोर भइरहेछ, थालाभरि मासु के अरे आँखाभरि आँसु, थालाभरि मासु भने जस्तो के तपाईँको त्यस्तो पनि हुन्छन् क्या। मनको दुःख चाहिँ एउटा कुराको दुःख होइन, हजार हरेक सब्जेक्टमा विषयमा लाग्छ कि यो कुरा। कोही विदेशमा बसेका हुन्छ, अब खाउँ भने घर परिवार सम्झिरहेको हुन्छ उसले, त्यो पनि एउटा थालाभरि मासु आँखाभरि आँसु भयो। अब कोहीको बुढी नै डिभोर्स भएको हुन्छ होइन, त्यो आँखाभरि त्यस्तै हो, त्यसमा हरेक सब्जेक्टमा र विषयमा लाग्छ क्या। त्यो हो मनको दुःख। कसैको करोडौँ रुपियाँ मान्छेले खाएर जान्छ, त्यो पनि एउटा मनको दुःख हो। कसैको घरबारै बिन भइदिन्छ, त्यो पनि मनको दुःख हो। त्यस्तै कुनै समय मलाई पनि एक दुई समय भएको थियो, तर अहिले म I'm okay, I'm very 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 happy छु र सायद अब लाइफ ओके नै भएर जान्छ जस्तो लाग्छ मलाई मेरा दर्शकबिनहरू। र तपाईँहरू पनि आफ्नो लाइफमा यस्तो इन्टरटेनमेन्ट गर्नुहोस् जहाँ तपाईँलाई जस्तै दुःख परे तापनि, जस्तै सुख परे तापनि, सुख परे नहाँस्नु, दुःख परे नरुनु भनेर भनिया छन्। त्यही सहनशीलता नै महापुरुषको सबैभन्दा ठुलो गुण हो। यदि त्यो गुण छैन भनेदेखि त्यो महापुरुष हुन सक्दैन र त्यस व्यक्तिले दुःख पर्यो भनेर कति अनशील भएर आत्महत्या पनि गरेका छन्। यो चाहिँ नगर्नुहोला, मन फ्रस्ट्रेट नबनाउनु होला, मनलाई दह्रो राख्नुहोला र आउने जीवनमा सङ्घर्ष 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 गरेर जानुहोला। र तपाईँको अगाडि एउटा मानव, तपाईँको अगाडि एउटा चाहिँ बौला साँडे दौडेर आइरहेछ भने त्यससँग पनि तपाईँले भिर्नु सक्नुहोस्। यस्तोसित भिर्नुहोस् कि त्यो साँडेभन्दा पनि म अझ बौला छु भनेर तपाईँले जानुहोस्, तपाईँको लाइफ ओके हुन्छ, नत्र लाइफ ड्यामेज हुन्छ।
अब आजलाई हामी अन्तिम अन्तिम गर्दैछौँ।
हजुर
जति पनि तपाईँलाई हेर्नुहुन्छ दर्शकहरूले, उहाँहरूलाई चाहिँ तपाईँले के भन्नु पर्यो, के भन्नुहुन्छ भन्दा अब तपाईँको अबको दिनहरूमा के कस्तो प्रोग्रामहरू आउँदैछ होइन, कसरी इन्टरटेन गराउनुहुन्छ, त्यो कुराहरूको पनि केही जानकारी दिनुहुन्छ कि?
हजुर। अब आउने दिनहरू त मेरो तपाईँको पुरै चाहिँ प्रोग्रामहरूको कन्सर्टहरूको पनि आउँछन्, गीत सङ भनौँ कुनै गीतको भिजुअल्सहरू आउँछन्, त्यस्तै अब डान्सिङ्स, अब ज्ञानका कुराहरू, आध्यात्मिक कुराहरू आउँछन्। प्रतीक्षा गर्नुहोला, पार्ट्स पार्ट्स भएर आउँछु। I coming to many many times for the that Cambridge on the catch. त्यस कारणले जहाँ पनि जो पनि मेरा दर्शकबिनहरू हुनुहुन्छ, that is many happy भएर बस्न सिक्नुहोस् है। ह्याप्पी हुनु भएन भने लाइफ ड्यामेज हुन्छ, यो 100% छ। यसैको नाम लाइफ ड्यामेज हो। केही क्षण लाइफ ड्यामेज हुन्छ, यो पनि एउटा लाइफ ड्यामेजै हो। अहिले ड्यामेज भइरहेछ खुट्टाको ड्यामेज, तर मनको ड्यामेज त छैन, खुट्टाको ड्यामेज भएको छ। अब त्यस्तै धनको ड्यामेज हुनसक्ला, अरू चिजको ड्यामेज हुनसक्ला, अरू चिजको ड्यामेज हुनसक्ला। यस्तै छ, ड्यामेजबाट बच्नुहोस्, लाइफ म्यानेज त्यसै भइहाल्छ। र यो समयमा अब आउँदैछन् धेरै धेरै मङ्सिर महिनामा धेरै रमाइला कुराहरू आउँदैछन्। चाडबाड, मङ्सिर पूर्णे, अब विभिन्न देवी देवता स्थलहरूमा चाडबाड पनि लाग्दै आउँदैछन्। तपाईँहरू त्यस चाडबाड र धर्म कर्म गर्नुहोस्। धर्म कर्म नै सबैभन्दा मानसको ठुलो गुण हो। यो हिन्दू सनातन धर्ममा 33 कोटी देवी देवता छन्। करोड देवी देवतामा तपाईँले कुन चाहिँ नाम लिन सक्नुहुन्छ? हरे राम, हरे कृष्ण, हरे नारायणम सत्यनारायण ओम नमः शिवाय। अब के छ पञ्चदेवहरूमा ओम श्री गुरु गणेश। अब हरेक हरेक अब मैले भनिहालेँ 33 करोड देवी देवतामा कुन चाहिँको नाम लिन सक्नुहुन्छ? एउटा देवी देवताको नाम लिनुहोस्, तपाईँको जीवन सफल हुन्छ भन्ने म पूर्ण आशा गर्दछु। र मेरा दर्शकवृन्दलाई यो पनि भन्न चाहन्छु कि म यस हाम्रो जति पनि पूर्व मेची महाकाली छन्, देश प्रदेशमा जति पनि छरिएका छन्, उहाँहरूको लागि पनि शुभ भलो होस्, श्री पशुपतिनाथले रक्षा गरून् र जस्तो गएको छन् त्यस्तै आउन्, जो जहाँ जुन स्थितिमा राम्रै छन् राम्रै भएरै जाउन् भन्ने म सोच्छु र नराम्रो पनि अझ तिनीहरू पनि राम्रो भएर जाउन् भन्ने म सोच्दछु।
हुन्छ बाबा, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद छ। जय शम्भु, नमस्कार।